भोलि सुकुम्बासी बस्तीमा डोजर आउँदाखेरि गोली चल्न सक्छ?
चल्न सक्दैन त। डोजरमा उफ्रिन्छन् मान्छे, डोजरमा जान्छन्, डोजरमा किच्चिन खोज्छन्। मान्छे त एउटा गजबको प्राणी हो नि, रिसै उठ्दैन, रिस दिमागमा आइसकेपछि ज्यानै रहँदैन, माया हुँदैन मान्छेलाई।
ज्यानको माया हुँदैन मान्छेलाई।
त्यो त
डोजर भयो नि पुलिसले गोली हाने नि मान्छेले आँखा देख्दैन त्यतिखेर रिसमा।
देख्दैन देख्दैन देख्दैन।
त्यो बेलामा यदि भोलि
अब फेरि उक्साउने मान्छे धेरै हुन्छन्, जा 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 तँ जा साले अगाडि बढ, तँ जा, उसलाई समात, त्यो के अरे डोजरको ड्राइभरलाई हुत्याइदिए भएर डोजरको ड्राइभरलाई च्याप समातेर हुत्याइसकेपछि पुलिसले त्यहाँ त कारवाही गर्नु पऱ्यो, खुट्टामा पनि गोली त ठोक्नु पऱ्यो तलबाट।
हामी पछि पछि आउँछौँ भन्छ।
कस्तो गाह्रो छ क्या
अब भोलि त्यस्तो कुनै यो सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा तपाईँले भने जस्तो गोलीसोली चलेर कुनै अप्रिय घटना घट्यो भने अहिले प्रधानमन्त्री बालेन शाह छन्, अब त्यही कतै दोहोरिएर यतातिर त सर्ने होइन भने केही भयो भने त बालेन शाह दोषी हो 100%।
त्यो बेर छैन। होइन होइन,
अहिले त गृहमन्त्री पनि छैन, फेरि आफै हो गृहमन्त्री प्रधानमन्त्री दुइटै आफै हो, सबै आफै भयो त सबै दोषी बालेनलाई हो।
गृहमन्त्री आफै हुन् है, रक्षा मन्त्री नै आफै हुन्। त्यस कारणले यो ब्रेक गर्नु बेस हुन्छ, स्टप गर्नु बेस हुन्छ कि वेट एन्ड सी भन्छ नि, केही दिन हेर न, त्यसपछि फेरि अगाडि बढ। आखिर त्यो जग्गामा अतिक्रमण भएको पक्का हो। रवि त अब त्यो बाघपटुता भएको मान्छे होइन, बाघपटुता भएको, मैले त्यतिखेर बोल्नुपर्ने कुरा त्यतिखेर बोलेँ। अब अहिले बालेनजीले कुरा गरेकोमा मतलब के भने मलाई अप्ठ्यारो पर्छ, त्यस कारणले चाहिँ सकेसम्म रोक्नुपर्छ, उहाँले गर्नु हुँदैन भने त्यति भनिदिन्छ नि, भनिदिनुहुन्छ भनिदिन्छ।
म प्रधानमन्त्री होइन भनिदिनुहुन्छ,
के मान्छेको जिम्मेवारी कसैले लिनै लिएन नि, कसैले लिएन यहाँ।
जिम्मेवारीबाट पन्सिनुहुन्छ रवि लामिछाने।
जिम्मेवार व्यक्ति आओस् न, जसलाई एकाउन्टेबल भन्छ कि जवाबदेहिता, त्यस्तो व्यक्ति नै मैले देखाएको छैन अहिलेसम्म।
हो, रवि लामिछानेमा रासोपामा वचनको पक्का देखिएन,
अब तपाईँ आफै हेर्नुहोस् न, मैले के बताइरहनु पर्छ र। उहाँले कतिचोटि वचन दिनुहुन्छ, कतिचोटि निकाल्नुहुन्छ होइन। उहाँले चाहिँ नि मतलब के भने अब न्युज 24मा चाहिँ नि एङ्कर भएर चाहिँ उडेर गएर चाहिँ नि मतलब के भने केपी र चाहिँ प्रचण्डको नाकको ढाँडी बाँट्ने भने प्रचण्डको अन्डरमा नि उहाँ गृहमन्त्री हुनुभयो, केपी ओलीको अन्डरमा नि गृहमन्त्री हुनुभयो, अनि के को नाक ढाँडी बाँट्ने पुरा कस्तो मिलाएको छ हेर्नुहोस् त।
नाकको डाँडी भाँच्ने।
फेरि आँखाबाट आँसु पनि बाँट्ने। ए दानबहादुरजी त बुद्धिमान मान्छे, मैले त त्यो इन्सपेक्टर हुँदादेखि चिन्ने मान्छे, त्यो मान्छेलाई कसरी हिप्नोटाइज गर्दै फेरि।
सुदन गुरुङ जाने बित्तिकै नतमस्तक भइदिए,
अब ऊ आँखाभरि आँसु पारी होल चाहिँ नि मतलब के पुलिस फोर्सका मान्छे सबै रुन थाले। ओहो हामीलाई त कति मतलब हाम्रो पीडा बोध गर्यो, कसले बोध गर्यो?
पीडा रहेछ,
आइजिपीले बोध गर्यो, त्यसरी गृहमन्त्रीले बोध गर्यो।
गृहमन्त्रीले बोध गर्यो,
तर नेपाल सरकारको चाहिँ तिजोरीबाट कति अरब रुपियाँ जान्छ भन्ने कुरो कसैलाई थाहा भएन, जान्थ्यो। अब फेरि ड्रेस बदलिँदैन, अब हेर्नुहोस् कहाँबाट बदलिन्छ मैले यति बोलेपछि
अब बदलिँदैन। अहिले फेरि यो सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरामा चाहिँ बालेन शाहले मौका पनि यस्तो बेलामा छोपे कि यो बेलामा सुदन गुरुङ गृहमन्त्रीबाट राजीनामा दिएर गएका छन्, गृह मन्त्रालय पनि आफ्नै माताहतमा छ बालेन शाहको। यो बिचमा सबै आदेश प्रधानमन्त्रीको थ्रुबाट, प्रधानमन्त्रीको आदेश नमान्यता हुँदा पनि हुँदैन। पहिला गृहमन्त्री थियो भने प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्नु पर्यो, गृहमन्त्रीले पुलिसलाई भन्नु पर्यो, त्यो गर्दाखेरि अलिकति नमान्ने जस्तो स्थिति आउन सक्थ्यो। अहिले त सिधा डाइरेक्ट आदेश दिन पायो, जहाँ गएर ठोक भनेपछि ठोकिहाल्न पाउने हो।
ठोकिहाल्नु। त्यसैले उसलाई रिस्क छ। एउटा कमसेकम एउटा ब्यारियर हुन्थ्यो नि गृहमन्त्री हुँदाखेरि होइन, ब्यारियर मतलब त्यो एकचोटि चाहिँ डाइरेक्ट आउँदैन नि, रोक्थ्यो नि त त्यहाँ एउटा होइन।
बालेन शाहलाई रिक्स छ। हो हो
त अब त्यो पनि छैन तपाईँले भनेअनुसार, गाह्रो छ, गाह्रो छ, उहाँले विचार गर्नुपर्छ।
स्थिति भने जस्तो सजिलो छैन।
होइन अब त्यति सजिलो छैन, त्यति सजिलो छैन।
अब फेरि अहिले यो कुरा जुन बालेन शाहले सुकुम्बासी बस्तीमा अहिले डोजर हान्न खोजिरहेछन्, सबैभन्दा यसको अप्ठ्यारो रवि लामिछानेलाई परेका छन्। किनभने उहाँले रवि लामिछानेले चाहिँ जुन चुनावी प्रचार प्रसारमा हुँदाखेरिमा तपाईँहरू किन चिन्ता गर्नुहुन्छ, यदि डोजर चलाउनै परेछ भने पहिला मेरो छातीमा टेकेर जान्छ सुकुम्बासी बस्तीमा डोजर जानुभन्दा अगाडि भन्नुभएको थियो। अब अहिले बालेन शाहले डोजर हानिदिने भइहाल्यो। रवि लामिछानेलाई अहिले सबैले प्रश्न गरिरहेछन्, रविजी तपाईँ भोलि डोजरको छाती थाप्न आउनुहुन्छ त डोजरको पाङ्रा मुनि भनेर प्रश्न गरिरहेछन्। के गर्छन् रविले अब?
रवि त अब त्यो बाघपटुता भएको मान्छे होइन, बाघपटुता भएको, मैले त्यतिखेर बोल्नुपर्ने कुरा त्यतिखेर बोलेँ। अब अहिले बालेनजीले कुरा गरेकोमा मतलब के भने मलाई अप्ठ्यारो पर्छ, त्यस कारणले चाहिँ सकेसम्म रोक्नुपर्छ, उहाँले गर्नु हुँदैन भने त्यति भनिदिन्छ नि, भनिदिनुहुन्छ भनिदिन्छ।
म प्रधानमन्त्री होइन भनिदिनुहुन्छ,
के मान्छेको जिम्मेवारी कसैले लिनै लिएन नि, कसैले लिएन यहाँ।
जिम्मेवारीबाट पन्सिनुहुन्छ रवि लामिछाने।
जिम्मेवार व्यक्ति आओस् न, जसलाई एकाउन्टेबल भन्छ कि जवाबदेहिता, त्यस्तो व्यक्ति नै मैले देखाएको छैन अहिलेसम्म।
हो,
मैले यो गरेको हो, म झुन्डिन तयार छु, म मर्न तयार छु, म पनिसमेन्ट मतलब हुन तयार छु, पनिसमेन्ट मलाई गर लबाट, तर यो मैले गरेको ठिक हो भन्ने खै मान्छे।
कतै यो रवि लामिछानेमा रासोपामा वचनको पक्का देखिएन,
अब तपाईँ आफै हेर्नुहोस् न, मैले के बताइरहनु पर्छ र। उहाँले कतिचोटि वचन दिनुहुन्छ, कतिचोटि निकाल्नुहुन्छ होइन। उहाँले चाहिँ नि मतलब के भने अब न्युज 24मा चाहिँ नि एङ्कर भएर चाहिँ नि टिभीको चाहिँ प्रोग्राम चलाउँदा उडेर गएर चाहिँ नि मतलब के भने केपी र चाहिँ प्रचण्डको नाकको ढाँडी बाँट्ने भने प्रचण्डको अन्डरमा नि उहाँ गृहमन्त्री हुनुभयो, के अरे केपी ओलीको अन्डरमा नि गृहमन्त्री हुनुभयो, अनि के को नाक डाँडी बाँधे
नाकको डाँडी भाँच्ने। कतै यो सुकुम्बासीमा डोजर चलाउन लागेको विषयले बालेन शाह र रवि लामिछानेको सम्बन्धमा त केही असर पर्दैन
होइन? उनीहरूको सम्बन्धमा त मतलब अलिअलि असर त छँदैछ नि, त्यति होइन, थियो, छ, रहन्छ, क्लियर हुँदैन।
थियो, अझै बढ्छ कि क्या हो यसले? किनभने रवि लामिछानेले अझै पनि साँच्चीकै भन्ने हो भने सुकुम्बासी बस्ती पूर्ण रूपमा विस्थापित गरिहाल्ने पक्षमा अझै छैनन्।
अब उसले अहिलेसम्म बोलेको छैन, त्यसरी त तपाईँ कसरी भन्न सक्नुहुन्छ?
किन पहिलोचोटि गृहमन्त्री हुँदाखेरिमा बालेनलाई असहयोग गरे होइन रविले?
उसले बोल्नु होइन, त्यो त्यतिखेर छोडिदिनुहोस् न, अहिले भन्नु पऱ्यो नि। प्रधानमन्त्रीजीले भने पनि तपाईँहरूले छोड्नुहोस् भन्दै भइगयो त, त्यति त आश्वासन दिन मिल्छ नि। प्रधानमन्त्रीको वचन विक हुन्छ, के भयो त? राजनीति हो, कहिले उसले उसलाई बलियो बनाउने, कहिले उसले उसलाई चाहिँ निर्दोष बनाउने, त्यो गर्दा भइहाल्छ।
त बालेन शाहको स्वभाव तपाईँलाई कस्तो लाग्यो क्या? जुन उहाँले गर्छु भनेपछि त्यो जताबाट हुन्छ, जहिले हुन्छ, जति समय लाएर हुन्छ, गर्छु गर्छु गरेरै छान्ने क्या। जुन किसिमले बालेन शाहले महानगरको मेयर हुँदाखेरिमा सुकुम्बासी बस्तीमा डोजर लिएर गएका थिए, हटाउन खोजेका थिए, त्यतिखेर उहाँ असफल हुनुभयो, सक्नु भएन। अब गर्छु भन्दा उनले 2-3 वर्ष कुरेर प्रधानमन्त्री भएरै भए पनि उहाँले त्यो गरेरै छान्न खोज्नुभयो क्या।
होइन, गर्छु भनेर गर्ने कुरा, गर्न सक्नु भन्ने कुरा, गर्छु भनेर भनेको कुरा पूर्ण गर्नुपर्ने भन्ने कुरा त्यो मानवीय गुण हो, अवगुण होइन। तर समय परिस्थितिलाई पनि हेर्नुपर्छ नि, आफ्नो आफ्नो पोजिसन।
त्यो गर्नु पर्थ्यो, सुकुम्बासी बस्ती हटाउनै पर्थ्यो,
सुकुम्बासी बस्ती हटाउनुपर्छ आज या भोलि, भोलिको पर्सि त्योसँग तौर तरिका अहिले होइन।
त्यसमा कुनै शङ्का छैन। तर कुन टाइममा हटाउने?
आफू पूर्ण सेटल भइसकेपछि सुकुम्बासीहरूलाई घर बनाएर सार्ने अवस्था भइसकेपछि अनि लजमा लगेर राखेर कति दिन राख्ने?
लजमा राख्ने छ त सुकुम्बासीहरूलाई त अहिले
दाल भात तरकारी खान्छ सरकार छ, सरकारले त्यसरी लजमा राख्यो भने अरूले के भन्छन् त?
पैसा छँदैछ के भयो अनि
अनि सुकुम्बासीलाई चाहिँ लगेर लजमा राख्ने, अनि त्यहाँ चाहिँ के गर्ने नि?
त्यहाँ हटाइदिने, खालि चोर बनाइदिने।
अनि पछि जीवनभर लजमा राख्ने रे सुकुम्बासी।
त्यही त भनेको छ त, 100 दिनभित्रमा लजमा लगेर राख्ने अनि वास्तविक सुकुम्बासीको पहिचान गर्ने, त्यहाँबाट थाहा पत्ता लगाउने, अनि वास्तविक सुकुम्बासीलाई कुनै ठाउँमा व्यवस्थापन गर्ने, अलि पछि त्यहाँ हुकुमवासीहरूलाई चाहिँ फेरि अब कारवाही गर्ने हो कि घरमा लाठी लाएर लखट्ने हो, त्यो गर्ने।
अब ठिक छ, उहाँहरूको रणनीति होला होइन, त्यसमा नबोलौँ, तर राम्रो होइन है, राम्रो होइन।
राम्रो होइन। यो प्रयास बाबुराम भट्टराईले नै पहिला प्रधानमन्त्री हुँदाखेरि गरेका थिए, घर बनाएर रेडी पारेका थिए, तर बाबुराम भट्टराई त्यतिखेर असफल हुनुभयो। यसपालि त्यो छ
त्यो घर अहिले पनि तपाईँको छ, त्यो घरमा गएर कोही बसेको छैन,
छैन। अब सायद बालेनले राख्ने हो कि त्यही घरमा
हुनसक्छ त्यो घर खाली नै छ, त्यहाँ यता बालाजु साइडमा छ त्यो घर।
हो। बालेन शाहले सक्छन् तर बाबुराम भट्टराईले गर्न नसकेको काम गर्न
ए बाबा, अब 20 परिवार होइन, 50 परिवार, 100 परिवार, 200 परिवार, हजारौँ परिवार छन् है।
हजारौँ लाखौँ छन् देशैभरिमा,
अब सुकुम्बासी भने त यो के अरे बागमतीको छेउको मात्रै सुकुम्बासी होइन, मनोहराको छेउको पनि सुकुम्बासी हो, हनुमन्तेको चाहिँ मतलब के छेउको पनि सुकुम्बासी हो, उहाँ तराईको मान्छेको पनि सुकुम्बासी हो है।
त्यो पनि भोलि नै हान्ने रे। जताततै छ नि सुकुम्बासी त।
सुकुम्बासी तपाईँको चाहिँ हरेक गाउँको तपाईँको छेउमा मुसरहरू भन्ने हुन्छ, अलिक पानी नचल्ने किसिमको जातहरू, मुसा सुसा खाने, सर्प खाने, त्यस्तो किसिमको जात हो, त्यो बिहारबाट आएको हुन्छ कि। अब ती पनि सुकुम्बासी हुन्, तिनीहरूको जग्गा सग्गा केही हुँदैन, गाउँको तराईको गाउँको बाहिर उनीहरूले घर बनाएर बसेका हुन्छन् है। अब तिनीहरू पनि सुकुम्बासी हुन्, तिनीलाई व्यवस्था गर्नु पऱ्यो।
गर्छन् होला बालेन शाहले,
त्यो कम छ त तिनीहरू, लाखौँ छ।
लाखौँ छन्।
र यिनीहरूले फेरि बेकुबी के बदमासी के गरिसक्यो भने सबैले चाहिँ भोटर लिस्टमा नाउँ बनाइदिइसके। अब नागरिकतै चाहिएन, भोटर लिस्टमा नाउँ छ। किन भोट लिनको लागि मेयरले अथवा वडा अध्यक्षले नामसी लगाइदियो, उसको त अधिकार स्थापित भइगयो व्यक्तिको, अनि गाह्रो
अब वर्षौँदेखिको सुकुम्बासी समस्या कत्रो कत्रो सरकार कस्तो कस्तो आउँदासम्म समाधान गर्न नसकेको, सबै पार्टीका नेताहरूले भोट बैङ्कको रूपमा प्रयोग गर्दै आएका ती सुकुम्बासीलाई बालेन शाहले एकै दिनमा एकै झड्कामा विस्थापित गर्ने रे।
गाह्रो छ। अब त्यो चाहिँ मतलब आँट्यो भने उनी आफै पनि एक झड्कामा जान सक्छन् फेरि।
जान सक्छन्?
अनि हेर्नुहोस् त सुकुम्बासी कम छन्।
सुकुम्बासी काण्डले बालेन शाहको सरकार ढल्न बेर लाउँदैन।
फेरि सुकुम्बासी तपाईँकोलाई उचाल्ने फेरि अर्को हुकुमबासीहरू छन् नि, तिनीहरूसँग त नोट पनि छ, शक्ति पनि छ, ब्रेन पनि छ। ती मतलब के भने बालेनजीभन्दा धेरै चाहिँ नि ब्रेन खेलाएर बसेका मान्छे पनि छन् त्यहाँ। अनि तिनले त
बालेन शाहले भन्दा धेरै ब्रेन खेला त उही प्रधानमन्त्री भइहाल्थ्यो नि।
हुनसक्छ नि के। हिजो बालेन शाह प्रधानमन्त्री हुन्छ भने तपाईँ सपना सोच्नु भएको थियो, सपनामा पनि थिएन मेरो,
जबदेखि राजनीतिमा आयो तबदेखि त हामीले त सोचेका थियौँ,
मैले त सोचेको थिइनँ।
हामीले त सोचेका थियौँ।
अब सबै चाहिँ असफल छ काठमाडौँ मेयर हुँदा।
शौचालय खोल्छु भने त्यो पनि भएन, शौचालय बनाऊ भनेर हामीले आदेश दियौँ त्यो पनि भएन। के गरे तिनले?
सामाजिक सञ्जाल चलाए।
सामाजिक सञ्जाल चलाएर सबको दिमाग चाहिँ नि ड्यामेज गरिदियो।
अब यो सुकुम्बासी बस्तीमा भोलि डोजर चलाउँदैछ, यो कुराको ज्ञान अहिले पनि रासोपाको पार्टी कार्यालयमा छैन अरे, पार्टीलाई थाहा छैन अरे। बालेन शाहले भोलि सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछन् भन्ने कुरा अहिलेसम्म पनि पार्टी, रासोपा पार्टीलाई थाहा छैन अरे। यो कस्तो खालको कुरा हो?
अब पार्टीको को मान्छेले भन्यो होला, तपाईँले पार्टी हामीलाई थाहा हुन्छ, पार्टीलाई थाहा हुँदैन के कुरो?
भनेको पार्टीमा आधिकारिक जानकारी आएको छैन।
तपाईँलाई थाहा हुन्छ, उसलाई थाहा हुँदैन।
हिजो भर्खरै सरकारको प्रवक्ता शिक्षा मन्त्रीले पनि भन्नुभएको थियो, मन्त्री परिषदबाट कुनै निर्णय भएको छैन यस्तो विषयमा भन्नुभएको थियो।
होइन
बेलुका माइकिङ गर्दै घर खाली गर भन्दै हिँड्नुभयो।
त ठिक छ त, मतलब के भने ठाडो आदेशबाट भयो होला सके
बालेन शाहको एकल ठाडो आदेशबाट भयो यो।
होला होला, त्यो हुनसक्छ। त्यो हो भने असफल हुन्छ भोलि, कसले सहयोग गर्ने भोलि?
प्रहरीले सहयोग गरे भइहाल्यो नि।
होइन, प्रहरीले पनि सहयोग गर्ने, किन अब रिस्क लिन्छ प्रहरीले। अब त उही देखाउँछ मात्र, प्रहरीले पनि गएको जस्तो देखाउँछ, बन्दुक पड्काए जस्तो देखाउँछ, तर मार्दैन ऊ। अब
घुसपेटियाहरू पनि आउन सक्छन् भोलि फेरि।
घुसपेट त आउँछ, यिनीहरूले सिकाएको हो नि घुसपेट होइन।
एमालेहरूले
अहिले यो त जेनजीकै सरकार हो नि, घन्टाहरू सबै घन्टीहरू त यी घुसपेट त यिनीहरूले सिकाए होइन।
हो।
अस्तिको केपी ओलीलाई हुट आउट गर्दा, हुटिङ आउट गर्दा
अब जेनजीको सरकार भन्ने कि खै के भन्ने, यो सुकुम्बासी बस्तीमा डोजर चलाउने भन्ने कुरा आइसकेपछि जेनजीहरू त सुकुम्बासीको पक्षमा उभिया छन्।
हो।
जेनजीको नेतृत्व गरेका रक्षाबम भन्नेहरूले
तर मेरो विचारले 2 दिन बाँकी छ होइन, आज शुक्रबार भयो।
भोलि बिहान 6 बजीदेखि त भट्टाभट डोजर हो, आज बेलुकासम्म खाली हुनुपर्छ 7 बजीसम्म।
अब हेर्नुहोस् न, तर मलाई लाग्छ
बिथोल्न खोजे कारवाही हुने हो डङ्कडाङ।
कसलाई कारवाही गर्ने, कहाँ छ राख्ने ठाउँ है? नुवाकोटको चाहिँ मतलब के भने जेलमा पुऱ्याउन गाह्रो छ, यहाँको जेलमा चाहिँ मतलब के भनेदेखि ठाउँै छैन, कहाँ लगेर राख्ने?
यहाँ जेलमा ठाउँ छैन।
छैन, आवश्यकताभन्दा बढी छ। 200 मान्छे बस्ने चाहिँ जेलमा 700 मान्छे बसिरहेछन्।
अब कारवाही भनेर जेलमै हाल्नु नि त, कारवाही भन्ने मतलब भाटे कारवाही पनि त हुनसक्छ नि।
त भाटे कारबाही गर्नु त मान्छे ज्यान जीव ज्यानको नोक्सान हुन्छ नि त। अनि भाटे कारबाही त पिट्ने हो, ड्याङ पिट्ने हो, हात बाँधिदिने हो होइन, त्यो पनि गर्नु भएन नि।
अनि सरकारले गर्न खोजेको काम बिथोल्न आउनेलाई त त्यस्तै गर्ने त हो नि।
होइन, सरकार कसको, जनताको होइन, जनतालाई पिट्न पाइन्छ भने सम्झाएर बुझाएर गर्नु पऱ्यो नि त। कस्तो कुरा गरेको तपाईँले? मतलब के भने लौरो पाएँ भन्दैमा अथवा बन्दुक पाएँ भने पड्काउने, लौरो पाएँ भने हान्ने त भएन नि।
सम्झाइ बुझाइ त यत्रो भनिरहेकै हो, हट हट भनेर भनिरहेकै हो, यो 2 दिन टाइम दिएकै हो हट्नको लागि भनेर।
त ठिक छ त, अब भर्खरै ठिक छ त, अहिलेको नयाँ सरकार भर्खरै आएको 1 महिनै भएको छैन, अनि यिनले भने तुरुन्तै चाहिँ मान्नुपर्ने जरुरी छ जनताले।
एक महिनाको कुरा नि एक दिनमै मान्नु पऱ्यो नि। सरकार भनेर त कुर्सीमा बसी शपथ खाएपछि त सक्यो नि।
ठिक छ, त्यो सक्यो हो, तर तरिकाले गर्नु पऱ्यो नि त। अनि उनले त्यही जनताले चाहिँ बनाएको सरकारले होइन, जनताले चाहिँ मतलब फेरि विद्रोह गर्न सक्दैन, त्यो सोच्नु पर्दैन। आज त्यही
दुई तिहाईको घमण्ड छ नि त।
त्यो घमण्ड तोडिन्छ त्यसो भए। यसमा त हामी त पार्टीका मान्छे होइनौँ, न रासोपाका पार्टीका मान्छे हौँ, न कुनै पार्टीका मान्छे हौँ। तर एकदम यो डेमोक्रेसीमा के हुन्छ भने जो सत्तामा जान्छ त्यो सधैँ कमजोर हुन्छ, जो सत्तामा बस्दैन त्यो सधैँ बलियो हुन्छ। यो यसै नि सम्झिनुहोस् है, फेरि भनौँ, जो सत्ता सम्हाल्छ त्यो सधैँ कमजोर हुन्छ र त्यो नुहाउनुपर्छ। जो सत्तामा छैन त्यो सधैँ बलवान हुन्छ र नुहाउनु पर्दैन।
तर अहिलेको परिस्थितिमा चाहिँ यसो हेर्दाखेरि यहाँ ठ्याक्कै उल्टो भइरहेको छ जस्तो लागेको कि।
ठिक छ त, मैले बोल्ने कुरा त प्रिन्सिपल कुरा भयो, सिद्धान्त सिद्धान्त सिद्धान्त, मैले त सिद्धान्त
प्रिन्सिपल त्यो हो, खासमा हुनुपर्ने त्यो हो। तर बालेन सरकार सत्तामा जाने बित्तिकै कति पपुलर भएको छ अहिले हेर्नु न।
कसले भने पपुलर हो भनेर,
बालेन शाह पपुलर भएको छैनन् अहिले।
के भएर पपुलर बताइदिनुहोस् न मलाई, बताउनुहोस् न बाबा, मैले बुझिनँ त, मैले सोध्नु नपाउने तपाईँले हरेक कुरा मलाई सोध्ने।
ल ल हेर्नुहोस्, बालेन शाहको सरकारले गरेको निर्णयहरूलाई मान्छेले स्वागत गरिरहेछन् अहिले भटाभट।
निर्णयलाई स्वागत गरेको भने देखिया छ
व्यापारी बिचौलिया भ्रष्टाचारी समातेको कुराले वाहवाही छ यो सरकारको,
कहाँ कहाँ? खै मैले देखाएको छैन त्यस्तो वा भयो।
देख्नु भएको छैन?
अह
हिजो शेखर गोल्छा पक्राउ परेको अया देख्नु भयो भने तपाईँले
अनि कुन ठुलो कुरो, शेखर गोल्छा भने नि त नागरिकै हो, अनि त्यहाँ के त्यो ठिक छ।
बिचौलिया नामुत बिचौलिया हो।
अब तपाईँको अब एक महिना राखेर हेर्नुहोस् न त, हामी पनि देखौँ
केपी ओली फेरि पक्राउ पर्छन्, शेरबहादुर पक्राउ पर्नेवाला छन्।
होइन। त्यो त उनीहरूले त अर्कै मुद्दा चलाउँदैछ, ठिक छ त, त्यो पनि मतलब महिना दिन राखेर हेर्नु न त।
अब के अरे यो सरकार तपाईँले भन्नुभयो सरकार सत्तामा गएपछि पपुलर हुँदैन भन्नु, पपुलर भएको उदाहरण तपाईँलाई अहिले भएका मन्त्रीहरूको यसो फेसबुक चेक गर्नुभयो भने थाहा हुन्छ कि कसैले चिन्दै नचिनेका मन्त्रीहरू अहिले मन्त्री बन्ने बित्तिकै लाखौँ लाख फलोवर्स बढेको छ, लाखौँ लाख लाइक कमेन्ट आउँछ।
आ गजब।
यो भनेको पपुलर भएको होइन।
अब त्यो पपुलर अब यो समयले पपुलर बनायो।
सुदन गुरुङ अहिले राजीनामा दिनुभयो, तर सुदन गुरुङ मन्त्री हुनुभन्दा अगाडि 2 लाख फलोवर्स थियो।
हो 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 आउनु आउनु।
अहिले सुदन गुरुङ मन्त्री हुनुभन्दा अगाडि 2 लाख फलोवर्स थियो, मन्त्रीबाट राजीनामा दिने बेलासम्म उहाँको फलोवर्स 1 मिलियन पुग्यो। पपुलर भए होइन नि त यो।
अब पपुलरै भन्नु पऱ्यो नि, ठिकै छ, यो अहिले समयले पपुलर बनायो।
अनि भनेपछि यो तपाईँले भनेको प्रिन्सिपल उल्टो भयो अहिले।
होइन, पपुलर भएर गर्ने के भने त पपुलर भएर गर्ने कि पपुलर नभएर गर्ने के तपाईँको थाहा छ? तपाईँ चाहिँ नि कुनै हास्य व्यङ्ग्यको चाहिँ मतलब के भने एउटा कार्यक्रम गर्नुहोस्, हजारौँ मान्छे गएर तालिम मारिरहेको हुन्छ, पपुलर हो नि त्यो पनि, होइन?
पपुलर हो।
त त्यो मान्छे पोलिटिक्स गर्न सक्दैन नि, सक्छ? अनि त्यस्तै हो।
अहिले त बालेन शाह पोलिटिक्समै पपुलर भएन र।
यो कसरी पोलिटिक्स भने यो त तपाईँको मिडियाले अहिलेको समयले चाहिँ मतलब के भने पपुलर गरेको जस्तो देखाइएको हो कि पपुलर छन् वा उसको बदनाम भइरहेछ वा कमेन्ट हेर्नु पऱ्यो, रिजल्ट हेर्नु पऱ्यो। त्यही होइन।
कमेन्टमा त राम्रै छ।
अन्तिम कुरा तपाईँ यति भन्नुहोस् न, भोलि र पर्सि बिचमा सुकुम्बासी हटाउने काम गर्यो भने यो सरकारलाई घाटा हुन्छ, फाइदा छैन,
धन्य हटाउन सम्भव भयो भने चाहिँ फाइदा होला,
सम्भव पनि हुँदैन।
सम्भव हुँदैन। बालेन शाहले भोलि र पर्सिमा सुकुम्बासी हटाउन सक्दैन काठमाडौँको, डोजर लाएर बन्दुक देखाएर
कसरी हटाउने, कसरी हटाउने भने सुकुम्बासी अनि के मार्ने मान्छे ज्यान मतलब ठोकेर चाहिँ नि डोजरमा सुत्यो भने के गर्ने, कि दिने?
मान्छे पुलिस त्यत्रो सबै भए भयो राज्य शक्ति त्यहीँ प्रयोग गरिदिन्छ नि।
है बाबा, त्यो ड्राइभर भाग्छ। तपाईँ अब अहिलेको सिचुएसन त्यो छ,
ए ड्राइभर भएको छ है डोजरको, अर्को ड्राइभर आउँछ नि,
भाग्छ। होइन भने ड्राइभरलाई पिटिदिन्छ नि, त्यो ड्राइभरको ज्यान सिद्ध्याइदिन्छ, कस्तो कुरा हो?
अगाडि प्रहरीको घेरा हुन्छ, त्यसपछि पछाडि डोजर हुन्छ।
त्यसैले अहिले गर्ने बेला भएको छैन कि कुरा यति हो मैले भने।
गर्ने बेला भएको छैन।
सरकार अहिले यसलाई चाहिँ नि ब्रेकडाउन गरोस् अथवा
अब यो काण्डबाट सुदन गुरुङले पो ज्यान जोगायो त। सुदन गुरुङ अहिले राजीनामा दिएर पन्छिनु भएको छ, उहाँलाई हाई सन्चो छ, आराम छ, उहाँ यो विवादबाट जोगिनु भयो।
हाई सन्चो छ, राम्रो छ, धन्यवाद छ, जोगिनु भयो हो।
अब यहाँ केही घटना भयो भनेर त्यहाँबाट दोषी पनि हुनु भएन, कतै पूर्व योजना त थिएन।
पूर्व योजना होइन, अब यो अचानक उनी पनि बाहिर गएको, अचानकै बाहिर गयो नि होइन, उनले राजीनामा दिनु परेको नि कारण के भन्ने तपाईँको बल्ल बल्ल खुल्दैछ होइन, उसले मजबुर भएर राजीनामा दिनु परेको रहेछ बिचरा, त्यो पनि
मजबुर के अरे सुदन गुरुङको साँच्ची भन्ने भने राजीनामा हो कि बर्खास्ती हो? त्यहाँ
आधा बर्खास्ती आधा राजीनामा दुइटैले काम गरेछ।
दुइटैले काम गरेछ।
मैले बुझ्दा मतलब यदि राजीनामा नगरे बर्खास्ती
राजीनामा नगरे बालेनले बर्खास्त गरिदिन्थे,
गर्नुपर्ने अवस्था सिर्जना भएको थियो त्यहाँ।
त्यस्तो आइसकेको थियो। के रविले त्यो चिठी काटे भएर हो?
त्यो चिठी काटेपछि त गर्नै पऱ्यो नि, त्यो त तपाईँको चिठी काट्यो भने त ब्याक गर्ने हो नि, रिकल होइन है फेरि। राइट टु रिकल भनिरहेको छ यिनीहरूले, कस्तो मूर्खतापूर्ण शब्दको प्रयोग गरिरहेको छ यिनीहरूले। यत्र पढे लेखेका मान्छे, यत्रो सैन्य शासन चलाउने मान्छेले right to recall, right to recall, right to recall भने के? राइट टु रिकल भनेको जुन जनताले चुन्यो त्यो जनतालाई वापस ल्याउने अधिकार हुन्छ भन्ने शब्दलाई राइट टु रिकल भने हो। त्यो नेपालमा व्यवस्थै छैन, राइट टु रिकलको व्यवस्थै छैन।
छैन छैन।
अनि किन राइट टु रिकल भनिराखे? रिकल मात्र भन्नुहोस् न, रिकल त तपाईँ गर्नु सक्नुहुन्छ पार्टीले, राइट होइन नि त्यो। राइट टु रिकल भने त जनताको अधिकार भने हो। यस्ता यस्ता शब्द चयन गर्न जान्दैनन्।
सुदन गुरुङले राजीनामा दिएको विषयलाई चाहिँ तपाईँले कसरी राम्रै रूपमा लिनुभएको छ कि अलिकति गलत भयो भन्ने तरिकाले लिनुभएको छ?
होइन, बुद्धिमानी गरे, बुद्धिमानी गरे।
बुद्धिमानी गरे सुदन गुरुङले, बुद्धिमानी पुर्याए
म बिचबिचमा आएर उनी चाहिँ मतलब फुत्त निस्के, राम्रो भयो।
चोखी। अब उहाँको आफ्नो पर्सनल लाइफ, चिल लाइफ
होइन, चोखिन त चोखिया छैन, उनलाई मुद्दामाथि मुद्दा चल्छ।
मुद्दा चल्छ सुदन गुरुङमाथि
मुद्दा किन मुद्दा पर्दैन? उनको बाउको कुरा आइरहेको छ, उनले चाहिँ मतलब के भनेदेखि भेडेटारमा जग्गा किने आइरहेको छ होइन।
हो।
उनको चाहिँ मतलब के भने गाउँमा चाहिँ भएको जग्गाको चाहिँ मतलब त्यो जुन जग्गाको चाहिँ विवरण दिएको छ त्यो झुठो विवरण छ भन्ने कुरा आइरहेको छ। उनको सबै चाहिँ यहाँ खानतलासी गर्ने हो भनेदेखि अवैध किसिमको काम गरेको डिजे कुन कुन गएर, अब भोलि त पुलिसले त डिजे कहाँ कहाँ गरे हो, कति कति पैसा कमाएको, ह्यासिस बेचे हो कि के अरे के बेचे हो त्यो पनि त पत्ता लगाउँछ नि त। अब त भटाभट चाहिँ नि मतलब के भने पुलिसले त्यो ठमेलका रेस्टुरेन्टहरूमा गएर बुझ्न सक्छ नि, गाह्रो छ कि,
सुदन गुरुङलाई सजिलो छैन, उहाँको राजनीतिक भविष्य अब एकदमै कालो बादलमा मडारियो।
त्यति सजिलो छैन।
अब भोलि बालेन शाहले काठमाडौँको सुकुम्बासीहरूको उठीबास लगाउँदैछन्। अहिले यतिखेर काठमाडौँमा त्राही त्राही मचिएको छ, सुकुम्बासीहरू के हो के हो भन्ने अवस्थामा छ। र त्यसै सन्दर्भमा आज बेलुका 7 बजेसम्म सुकुम्बासी बस्ती सबै खाली गर्नु भन्ने जुन उर्दी आइसकेपछि आज सुकुम्बासीहरू रासोपाको पार्टी कार्यालय घेराउ गर्न पुगेका छन् आज दिउँसो। अब तिनीहरूले तोडफोड रक्तपात के के मचिन्छ थाहा छैन। भोलि डोजर चलाउन आउँदै गर्दाखेरिमा त्यहाँ सुकुम्बासीहरूले लगायत जेनजीका केही केही संस्थाहरूले पनि आन्दोलन गर्ने लगायत पार्टीहरूले पनि गर्ने भनेको छ। त्यो बिचमा प्रहरी र जेनजीहरू या सुकुम्बासीहरू बिचमा झडप हुँदाखेरिमा त्यहाँ अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवार कसले लिने भन्ने पनि यहाँ गम्भीर चिन्ताको विषय रहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यो बालेन शाहले यो जुन जिद्दीपन, जुन हतारो गरेर अहिले डोजर चलाउन खोजिरहेको छ यो विषयलाई?
अब आफू पूर्ण रूपले सेटल भइसकेका छैन, महिना दिन पनि भएको छैन होइन। त पहिले आफू सेटल हुनु पर्यो, आफ्नो प्रभाव राम्रो बन्नु पर्यो प्रशासनमा। अब भोलि असहयोग पनि गर्न सक्छन् पुलिसहरूले, प्रहरीहरूले, त्यो कुरो सोच्नुपर्ने थियो होइन। एकैचोटि भटाभट 10तिर हात हाल्दा सबैतिर अनसक्सेस भयो भने राम्रो हुँदैन। त्यो मेरो तर्फबाट उहाँलाई सल्लाह हो। र उहाँको सल्लाहकार को को छ थाहा छैन मलाई, तर उहाँले जुन किसिमको चाहिँ नि एक्सन हरेक घन्टा घन्टामा जो एक्सन अथवा चाहिँ नि प्रोक्लोमेसन भन्नुहोस् अथवा आदेश अथवा चाहिँ निर्देशन भन्नु, उर्दी त्यो दिइराख्नु भएको छ नि, उहाँको त्यो छटपटाहटको चाहिँ नि मतलब के हो भने सङ्केत देखिया छ कि उहाँ काम गर्न हुटुटी छ उहाँलाई, मलाई लाग्छ हतारो छ, चाँडै गरौँ चाँडो गरौँ चाँडो प्रभाव पारौँ भन्ने छ।
निर्देशन, उर्दी उर्दी हतारो छ,
त्यो चाँडो चाँडो गर्दाखेरि मतलब के भने भोलि यतै भत्ताभुङ्ग होला, उतै भत्ताभुङ्ग होला। अब हामीले त के भने राष्ट्रिय नोक्सान होला भन्ने डर होइन। अब जसरी चाहिँ मतलब के भने यो सिंहदरबार जसले हेर्नुहोस् अरबौँ रुपियाँ गयो, चन्द्र शमशेरले आजभन्दा 100 वर्ष अगाडि है 1964मा बनाएको हेर्नुहोस् होइन। त आज चाहिँ मतलब 2082 83 भयो, 100 वर्षभन्दा बढी नाग्यो करिब है। त्यस्तो चिज जल्यो, सम्पदा भइसकेको थियो त्यो होइन। अब कैयौँ मिसिलहरू डढ्यो, त्यसको क्षतिपूर्ति पाइएको छैन होइन, कसले क्षतिपूर्ति दिने?
फेरि बालेन शाहले
अब भोलि अब यो बालेनजीले जुन उर्दी मतलब के भने लगाउनु भयो कि शनिबार र आइतबारभित्र सफा हुनुपर्छ भने, भोलि सुरक्षाकर्मी गइदिएन भने उहाँको आदेश जिरो हुँदैन
प्रधानमन्त्रीको आदेश सुरक्षाले नमान्ने त हुँदै हुँदैन नि।
होइन, नमान्नै सक्छन् नि। सुरक्षाकर्मीले मान्नै पर्छ, के जरुरी छ? यहाँ चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनमा जेनजीलाई मार्ने एउटा भयो, जेल सजाय खाने अर्को भयो, हो कि होइन? भोलि त्यहाँ पनि त गोली चल्न सक्छ नि,
भोलि सुकुम्बासी बस्तीमा डोजर आउँदाखेरि गोली चल्न सक्छ?
चल्न सक्दैन त। डोजरमा उफ्रिन्छन् मान्छे, डोजरमा जान्छन्, डोजरमा किच्चिन खोज्छन्। मान्छे त एउटा गजबको प्राणी हो नि, रिसै उठ्दैन, रिस दिमागमा आइसकेपछि ज्यानै रहँदैन, माया हुँदैन मान्छेलाई, त्यो त
ज्यानको माया हुँदैन मान्छेलाई। डोजर भयो नि पुलिसले गोली हाने नि मान्छेले आँखा देख्दैन त्यतिखेर रिसमा।
देख्दैन देख्दैन देख्दैन।
त्यो बेलामा यदि भोलि
अब फेरि उक्साउने मान्छे धेरै हुन्छन्, जा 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 तँ जा साले अगाडि बढ, तँ जा, उसलाई समात, त्यो के अरे डोजरको ड्राइभरलाई हुत्याइदे भएर डोजरको ड्राइभरलाई च्याप समातेर हुत्याइसकेपछि पुलिसले त्यहाँ त कारवाही गर्नु पऱ्यो।
हामी पछि पछि आउँछौँ भन्छ।
अनि जसले त्यसले जो डोजर चाहिँ ड्राइभरलाई हुत्याउँछ त्यसलाई त खुट्टामा पनि गोली त ठोक्नु पऱ्यो तलबाट। कस्तो गाह्रो छ क्या
अब भोलि त्यस्तो कुनै यो सुकुम्बासी बस्तीमा डोजर लिएर जाँदा तपाईँले भने जस्तै गोलीसोली चलेर कुनै अप्रिय घटना घट्यो भने अब भर्खरै केपी ओलीले त्यो जुन जेनजी आन्दोलनमा मान्छे मारेको भनेर जेल गएका थिए केपी ओली, प्रधानमन्त्री थिए केपी ओली त्यो बेलामा, अहिले प्रधानमन्त्री बालेन शाह छन्। अब त्यही कतै दोहोरिएर यतातिर त सर्ने होइन भने केही भयो भने त बालेन शाह दोषी हो 100%।
त्यो बेर छैन। होइन होइन,
अहिले त गृहमन्त्री पनि छैन, फेरि आफै हो गृहमन्त्री प्रधानमन्त्री दुइटै आफै हो, सबै आफै भयो त सबै दोषी बालेनलाई हो।
गृहमन्त्री आफै हुन् है, रक्षा मन्त्री नै आफै हुन्। त्यस कारणले यो चाहिँ नि मेरो विचारमा उहाँले ब्रेक गर्नु बेस हुन्छ, स्टप गर्नु बेस हुन्छ कि वेट एन्ड सी भन्छ नि, केही दिन हेर न, त्यसपछि फेरि अगाडि बढ। आखिर त्यो जग्गामा अतिक्रमण भएको पक्का हो, जग्गा उनीहरूको नाउँमा नामसारी छैन, यो सतर्क गराउनु चाहिँ ठिक छ।
वर्षौँदेखि भएकै हो।
फेरि ल है भोलिभित्र चाहिँ हटाउँछु भनेर चाहिँ एनाउन्स गर्ने ठिक छ, तर डोजरै लिएर गएर सिपाही नै गएर चाहिँ बन्दुक लिएर गएर तिनीहरूलाई गोद्नु भने चाहिँ नि त्यो राम्रो काम होइन है। सफा कुरा भन्ने मैले मतलब यो जेनजीको चाहिँ नयाँ चाहिँ नि पुस्ताले ल्याएको यङ केटाहरू, अब हामीभन्दा धेरै तलका उमेरले भनौँ न, तर पनि उत्साहित छन्, गरौँ भन्ने भावना छ, गर्न दिउँ न यिनीहरूलाई पनि अलिकति हेरौँ।
हो।
जुन किसिमबाट काम भइरहेछ त्यो म त ठिक ठिकै जस्तो लागेको छ कि उनलाई त। अब अब मान्छे जसरी समातिरहेछ, अब गोल्छालाई समातियो होइन त्यो, तर यसरी समात कि तिमीले साँच्चीकै त्यसलाई दोषी ठहराउन सक।
हो।
हाम्रो भनाइ त त्यो रहन्छ।
अब गाह्रो छ है।
गाह्रो छ।
जस्तो अब गृहमन्त्री अर्को को बन्ने भन्ने कुरामा पनि अब निकै चर्चा भइरहेछ अहिले। अब बालेन शाहको नजिकको पात्र राजु पाण्डे पनि गृहमन्त्री बन्ने कुरो आइरहेको छ, अरू अरू अमरेश कुमार सिंह पनि गृहमन्त्री बन्ने कुरो आइरहेछ। तपाईँको नजरमा ठ्याक्कै गृहमन्त्री बन्ला जस्तो व्यक्ति को छ अहिले?
अब रविजी आफ्नो मान्छेलाई बनाउन चाहन्छन्, दीपक बोहरा समेत कुनै अन्य।
बोहरा।
अब यिनको मान्छे छैन। अब हिजोको बालेनको एसपी जस्तो एउटा पदमा बसेको, त्यो पनि नगरपालिकाको एसपी, एकैचोटि चाहिँ मतलब के हो भने गृहमन्त्री बनाउनु खोज्यो, त्यो पनि अलि बोझिलो भयो कि
कसको? बालेनको? हो, हल्दारलाई आइजी बनाए जस्तो हुन्छ, हल्दारलाई आइजी बनाइदिए जस्तो हुन्छ।
पक्कै हो, त्यो बुझ्नु है, गाह्रो छ कि उसलाई। अब त्योभन्दा बाहेक अरू मान्छे देखिँदैन उनको मान्छे छैन। उनलाई त जसलाई बनाइदियो नि। हाम्रो उसले भन्नुहुन्थ्यो कि गणेश मानजीले, ए काठमाडौँको मान्छे नेवारहरू सुन, मैले यहाँ ढोर उठायो भने पनि जिताइदिन्छु भन्थ्यो कि। ढोर भनेको ढोर के ढोर लट्ठी।
ढोल ढोल
त्यति मतलब के भने जनता भेडा भने उसले।
जनताको विश्वास। ए भेडा भने विश्वास होइन।
समयले त्यस्तो तिमीहरूलाई भेडा बनाउँछ, मैले यहाँ लट्ठी उठायो भने पनि त्यो जित्छ, बुझ्यो भनेर टेबालमा उसले भाषण गरेको थियो कि यो 44 सालमा।
ए
त्यतिखेर हरिबोल भट्टराईलाई चाहिँ नि प्रधान पञ्चमा उठाएको थियो काङ्ग्रेसले है। हो, अब त्यस्तै हो यहाँ, जसलाई उठायो जसले पनि लगेर ढोर लगेर हालिदिए पनि यो गृहमन्त्री चलाइदिन्छ, के फरक पर्छ र?
जस उपयुक्त पात्र गृहमन्त्रीको लागि राजु पाण्डे हो अहिले।
उपयुक्त त हिजो ऊ पनि थिएन, सुदन पनि थिएन।
सुदन पनि थिएन। सुदन भन्दा त राजु पाण्डे उपयुक्त हो नि हुन त।
अब सायद होला, किनभने कमसेकम ड्रेस लगाएर सलाम गर्न सक्छ नि यार।
सलाम गर्ने तरिका थाहा छ उहाँलाई,
उसलाई सलाम गर्ने तरिका थाहा छ, अर्डर गर्ने थाहा छ, प्रशासन बुझेको छ होइन, आफूभन्दा तलका चाहिँ सिपाहीहरूलाई कसरी चाहिँ कमान्ड गर्नुपर्छ भने थाहा छ।
प्रशासन बुझ्नु भएको छ अलिअलि भने पनि। सिक्ने रहेछ नि त सुदन गुरुङ पनि त, थाहा नभए पनि सिकेको थियो उहाँले त। एक महिना झन्डै 26 दिनमा उहाँ पोख्त भइसक्नु भएको थियो नि।
सुदन गुरुले सिकेको थिएन, ऊ त केटाकेटी थियो। उनले पोख्तता के गरे, के पोख्त गरे भन्नुहोस् त।
प्रहरीको लास बोक्नेदेखि ट्राफिक रुल्स व्यवस्थापन गर्नेदेखि।
त्यो त त्यो अब त्यो चाहिँ मतलब उनले को केटाकेटीलाई झुक्क्याउनु खोज्या हो, ललिपप दिएर होइन, तिमीहरू मिठो खाऊ हेर, गृहमन्त्री भने म हुँ भनेर चाहिँ देखाउन खोज्या हो। तर गर्दा गर्दै उनी कति ठाउँमा फुस्के भन्ने कुरा अहिले भटाभट निस्किरहेछ।
हो,
कति ठाउँमा फुस्के उनी, किन 3 दिन अगाडि चाहिँ मतलब के भने तातो पानी गए, त्यसको इन्भेस्टिगेसन बेग्लै हुँदैछ, किन गए,
त्यहाँ गएर के गरेर आए?
के गरेर आयो है। त्यसपछि उनी चाहिँ मतलब के भने टेलिकम गए, के कारणले गए? उनी आरएनएसी गए, किन गए?
छानबिन हुन्छ।
उनी मन्त्री हुनुभन्दा अगाडि छटपटिएर चाहिँ मतलब के खास खास डिपार्टमेन्टमा खास खास ठाउँमा किन गए, जानुपर्ने आवश्यकता किन? इन्भेस्टिगेसन गर्न गएको हो कि निरीक्षण गर्न गएको हो कि म भोलिको यो देशको चाहिँ मतलब सर्व सुपरियर चाहिँ मतलब उसमा पदमा पुग्छु भनेर गएको हो?
धम्काउन गएको।
त्यति मात्र होइन, सुन्नुहोस् अब यहाँ त त्यो 25 लाखको चाहिँ नि काण्डले गर्दा राजीनामा दिनुपर्ने अवस्था आयो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले चाहिँ तपाईँको उनीले पुलिस फोर्समा गएर पुलिसको चाहिँ हेड क्वार्टरमा गएर एउटा एनाउन्स गरेका छन्।
सुदन गुरुङले के एनाउन्स गरेछ
के एनाउन्स गरे भने यो प्रहरीको चाहिँ यो ड्रेस भएन, ड्रेस बदल्नुपर्छ हो।
भन्नुभएको छ? त्यो त चर्चा निकै भयो त्यो कुराले।
अब त्यो चाहिँ नि किन भए आफ्नो पार्टनर चाहिँ नि दीपक भट्टलाई यो नयाँ चाहिँ नि पोसाकको चाहिँ नि ठेक्का दिन गरे।
ठेक्का।
त्यो एउटा बोलीले करोडौँ रुपियाँ जम्मा भइसक्यो होला एउटा बोलीले।
ए कुरो त्यस्तो पो हो।
त्यस्तो हुन्छ नि त
सेन्टिमेन्ट त जनतामा ओहो बल्ल पो प्रहरीको समस्या बुझ्ने गृहमन्त्री आयो, देश के अरे ड्रेस बदलिदिने रे भन्ने भयो, भित्री काण्ड त यस्तो रहेछ भनेपछि।
आयो भने। अब तपाईँ 70-80 हजारको ड्रेस बदल्दाखेरि यो तलदेखि माथिसम्म कति हुन्छ?
एकजना व्यक्तिका कम्तीमा पनि 10,000 काण्ड त्यस्तो हुन्छ है नेपालको राजनीतिमा।
10,000। हैत्तेरिका हो नि, त्यही हो नि। तपाईँहरू चाहिँ यो 19 सेन्चुरीको चाहिँ सेकेन्ड ग्रेट वर्ल्ड वारको चाहिँ मतलब बन्दुक लिएर तपाईँ हिँड्नुहुन्छ, तपाईँहरूको बन्दुकै पड्किँदैन, त्यतिखेर तपाईँलाई चाहिँ एट्याक गर्छ, ल बन्दुक बदल्नु पर्यो,
तब तपाईँलाई मेसिन गन चाहियो, AK-47 चाहियो।
अनि उहाँ आफ्नो साँठगाँठ चाहिँ मिलिरहेको छ अमेरिकामा चाहिँ कुन चाहिँ कम्पनीबाट कुन एजेन्टबाट चाहिँ मेसिन गन मगाउने, बन्दुक मगाउने, अनि त्यसपछि काम सुरु हुन्छ, अनि फाइल तयार हुन्छ। ओहो भन्नुभयो है, हो यो कुरा त हिजो निस्किनुभन्दा अगाडि दिपकको एजेन्ट रहेछन् भन्ने कुरा त थाहा भयो नि त। अब यहाँभन्दा ठुलो प्रुफ के चाहियो तपाईँलाई?
जसरी हुन्छ कमाउनु नि दाइ,
अनि के त ल बताउनुहोस् न मलाई, के रहेछ त यहाँ कमाउने बाहेक होइन? उसले बोले होइन होइन भन्नुहोस्, न हो।
बोलेको हो
यदि बोलेको हो भने किन बोल्यो त उसले ड्रेस बदल्न? के आवश्यकता थियो? मन्त्री भएको 4 दिन भएको छैन, पुलिसको ड्रेस बदल्न उसलाई चाहिँ गहीको आँसु झार्नुपर्ने कि पुलिसले भन्नु पऱ्यो, प्रहरीले म ड्रेस
हाम्रो यो समस्या छ भनेर भन्नु पर्यो।
अब त्यहाँ फेरि होमा हो दानबहादुर चाहिँ आँखाबाट आँसु पऱ्यो, हो हाम्रो त ड्रेस चाहिँ त म त कुल्लीको जस्तो छ, कालो छ अरे, त्यस्तो निलको त्यो राम्रो छ ड्रेस,
धानको पालेको जस्तो छ भन्नुभयो, धानको पालेको जस्तो छ,
धान गोदामको पाले रे। अब के कुरा कस्तो मिलाएको छ हेर्नुहोस् त। फेरि आँखाबाट आँसु पनि पारे। ए दानबहादुर त बुद्धिमान मान्छे, मैले त त्यो इन्सपेक्टर हुँदाखेरि चिन्ने मान्छे, त्यो मान्छेलाई कसरी हिप्नोटाइज गर्दै फेरि?
सुदन गुरुङ जाने बित्तिकै नतमस्तक भइदिए।
अब ऊ आँखाभरि आँसु पारे होल चाहिँ नि मतलब के पुलिस फोर्सका मान्छे सबै रुन थाले। ओहो हामीलाई त कति मतलब हाम्रो पीडा बोध गर्यो।
पीडा रहेछ,
कसले बोध गर्यो? आइजिपीले बोध गर्यो, त्यसरी गृहमन्त्रीले बोध गर्यो।
गृहमन्त्रीले बोध गर्यो,
तर नेपाल सरकारको चाहिँ तिजोरीबाट कति अरब रुपियाँ जान्छ भन्ने कुरो कसैलाई थाहा भएन, जान्थ्यो। अब फेरि ड्रेस बदलिँदैन, अब हेर्नुहोस् कहाँबाट बदलिन्छ मैले यति बोलेपछि सिद्धिएन।
अब बदलिँदैन। सुदन गुरुङले भनेको त्यो प्रहरीको ड्रेस बदल्ने कुरो अब सम्भव छैन।
बदल्ने कुरा त मैले अहिले तपाईँको सूचना नगरेको भए, अनलाइनमा हजारौँले नहेरेको भए बदलिनै सक्थ्यो। स्टार्ट त भइसक्यो, फाइल क्रिएट भइसक्यो।
फाइल रेडी छ, अब त्यो फाइल क्यान्सल हुन्छ।
होइन फाइल त क्रिएट हुन्छ कि उसले बोली फाइल क्रिएट हुन्छ, त्यो फाइल क्रिएट भएपछि टोकन मनी लेनदेन हुन्छ, अनि त्यो पछि स्टार्ट हुन्छ त कसलाई दिने कसलाई नदिने, जताबाट पनि उसैको मान्छेलाई दिने। अब एउटा ड्रेसमा चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ मात्र फाइदा गर्यो भने कति फाइदा हुने ल हिसाब गर्नुहोस्। 200 भनेर त मामुली हो है।
त्यही त,
तपाईँले 10,000 भन्नुभयो, कमसेकम एउटा ड्रेसमा 20,000को खर्च हो, एउटा सिपाहीलाई 20,000को ड्रेस दिनुपर्छ हामीले।
20,000 500 मात्रै जोगायो भने पनि
अनि ल बताउनुहोस् त 70,000। अब यहाँ ड्रेस चेन्ज गरेपछि उता नि गर्नु पऱ्यो, कहाँ कता तपाईँको चाहिँ मतलब सशस्त्रलाई गर्नु पऱ्यो होइन?
फाइदै फाइदा पऱ्यो। सशस्त्र छुट्टै छ,
सशस्त्रलाई गएपछि आर्मीलाई गर्नुपर्छ फेरि भोलि।
आर्मीको बन्दुक हतियार
आर्मीको कतिचोटि ड्रेस चेन्ज भएको छ यसो हेर्नुहोस् त, कहिले के ड्रेस छ, कहिले सेतो कमिज छ, कहिले के, त्यो सबै घोटाला बदमासी हो कि।
पैसा कमाउने खेल हो।
पैसा कमाउने खेल हो यो त। हामी एन्टी करप्सनको एउटा मतलब निरन्तर काम गरेको कारणले गर्दा बोल्दा कसरी सुरु हुन्छ, गर्दा कसरी सुरु हुन्छ, करप्सनको चाहिँ हाँगाबिँगा कसरी फुत्किन्छन् र त्यही करप्सन खाएर चाहिँ मतलब के भने मन्त्री पदमा पुग्छन्, अनि त्यो मन्त्री पदमा गएपछि करप्सन कसरी डेभलप गर्ने, त्यस्तो हुन्छ। त्यस कारणले अब लेखेर राख्नुहोस्, पुलिसको कमसेकम ड्रेस 5 वर्ष अब बदल्दैन। यो मेरो बोलीले फेरि
सुदन गुरुङ फेरि फर्केर गृहमन्त्रीमा आयो भने त बदलिन्छ होला।
अब यति बोली सिद्धिएन, या त हेटौँडा चाहिँ मतलब के भने कारखाना खोल्ने, त्यहीँबाट उत्पादन गर्ने, त्यहीँ सिलाएर चाहिँ अनि दिने हो भने छुट्टै कुरा, त्यसको लागि 5 वर्ष लाग्छ।
छुट्टै कुरो।
होइन फेरि चाहिँ मतलब ठेक्कापट्टा गर्ने हो र चाहिँ चिनबाट चाहिँ कपडा मगाउने, काठमाडौँमा चाहिँ सिउने र चाहिँ मतलब के भने इन्डियाबाट चाहिँ कम्बल मगाएर चाहिँ दिने हो भनेदेखि त्यही हाल हो। जुन हाल अहिले मतलब के भने खाद्य संस्थानको चाहिँ नि पाले,
हो पाले।
ए खाद्य संस्थानको पाले त्यति रद्दी छ र छैन नि त, राम्रो छ हेर्नुहोस् गएर।
अब जस्तो यो सुदन गुरुङको यो जुन काण्ड तपाईँले भन्नुभयो, यो के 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 केस के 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 काण्ड जुन सुदन गुरुङको छानबिन हुनुपर्ने काण्ड प्रशस्त छ। सुदन गुरुङको यो छानबिन हुनुपर्ने काण्डलाई चाहिँ जनताको ध्यान भड्काउनको लागि भनेर बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेको, जनताको ध्यान चाहिँ जम्मै सुकुम्बासी बस्तीमा पुर्याउने अनि सुदन गुरुङलाई चोख्याइदिने त्यो खेलमा लाग्यो भन्छ नि।
अब सुदन गुरुङ चोखिने समय थियो अलिकति मतलब के भने चाँडै गरे भए, अब यो दिन पर दिन कुरा खुल्दैछ नि। अब अहिले नयाँ कुरो मैले गरेँ नि, मतलब पुलिस हेडक्वार्टरमा गएर कपडा बदल्ने कुरा भने त अब उसले त बिउ रोप्यो नि त करप्सनको,
रोपेर हो,
उसलाई चाहियो, कसलाई? पार्टीलाई चाहियो पैसा। अब अब पार्टीले खाँदैन त भने पार्टीको चाहिँ नामबाट उसले सांसद बनिरहेको छ।
पार्टीलाई कि आफैलाई हो? पार्टीलाई 1-2% होला, बाँकी त आफैलाई त हो नि,
अब त्यो पर्सेन्ट त्यो उनीहरूलाई गएर सोध्नुहोस् त, मलाई थाहा हुँदैन। करप्सन हुन्छ,
जे होस् हुन्छ।
बिचौलियाले पैसा कमाउँछ, त्यति हो।
दीपक भट्टले पैसा कमाउँछ। हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।